लोकतन्त्रमा डिजिटल युगमा चाहिँ आउने चुनौतीहरू भनेको त्यसले पार्ने विभेदको खाडल चाहिँ अझ लामो हुन सक्ने खतरा हुन सक्छ। निर्वाचनलाई हामीले चाहिँ खालि एउटा पोलिटिकल पार्टीहरूको परीक्षणको समय मात्र ठान्नु हुँदैन। यो चाहिँ नागरिक र राज्य बिचको सोसल कन्ट्र्याक्ट भन्छन्, सामाजिक तपाईँको सम्झौताको पनि विधि हो। तिमीले 5 वर्ष चाहिँ अब यो मुलुकमा यसरी शासन गर भनेर नागरिक र शासकहरूको बिचको सम्झौता पनि हो। त्यसैले यो सम्झौतामा नै लोकतन्त्र अगाडि बढ्छ। पत्रकारिताको मुख्य धर्म नै के हो भनेदेखि राजनीतिक दल र नागरिकहरू सार्वभौम मतदाताको बिचमा तपाईँले राम्रो संवादको वातावरण बनाइदिने, त्यो संवादलाई सहजीकरण गर्ने र सही सूचित गरेर उपयुक्त उम्मेदवार र उपयुक्त दल उहाँहरूलाई लागेको छनौट गर्न, निर्भयताका साथ छनौट गर्न सक्ने अवस्था सिर्जना गर्न हामीले एउटा सहजीकरणको भूमिकामा पत्रकारहरू सीमित हुनुपर्छ। मुख्य रूपमा निर्वाचनमा चाहिँ प्रचार प्रसारका जुन सामग्रीहरू छन् ती सामग्रीहरू चाहिँ विज्ञापनको रूपमा सामाजिक सञ्जालहरूमा प्रवाह हुने कुरालाई रोक्नुपर्छ। नेपालको चाहिँ एउटा रिभोल्युसनलाई, एउटा नवयुवाको विद्रोहलाई तपाईँको चाहिँ व्यवस्थित ढङ्गले संवैधानिक प्रक्रियामा संस्थागत गर्नको लागि निर्वाचन हुँदै गर्दाखेरि यसमा सबै पक्षहरूको दायित्व पनि छ र त्यसका लागि सरकार र निर्वाचन आयोगले विशेष पहल लिनुपर्छ। सरकार र निर्वाचन आयोगले वास्ता गरेन भनेर निर्वाचन आयोग र आम नागरिक समाजका सङ्घ संस्थाहरूले पनि चुप लागेर बस्नु चाहिँ हुँदैन।